नमस्कार तथा शुभ बिहानी। आजको खबर अनलाइनबाट म सुनिरा मैनाली सदाझै आज पनि उपस्थित भइसकेकी छु। तपाईहरुकै दिन दैनिकी र आजको तिथि मिति सँगसँगै तपाईहरुमाझ हामी झापाको बिर्तामोडबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। तपाई पनि जोडिन सक्नुहुनेछ। आज शनिबार, आजको दिन शनिबारको दिन, शनिबारको बसाई सबैजनाको छुट्टी हुन्छ सम्भवतः। तपाईहरु पनि जोडिन सक्नुहुनेछ। त्यसको लागि भने तपाईले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै भने आजको दिनको सुरुवात भइसकेको छ, आजको कार्यक्रमको सुरुवात भइसकेको छ। तपाई पनि हेर्न सक्नुहुनेछ कताबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। सदाझै आज पनि तपाईहरु समक्ष हामी उपस्थित भइसकेका छौँ। यतिखेर हामी समक्ष जोडिसक्नु भएको छ सौगात पुन मगर। गुड मर्निङ भन्नुहुन्छ। गुड मर्निङ, नमस्कार। कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। यतिखेर हामीसँग प्रवीण राई पनि जोडिसक्नु भएको छ, सागर तामाङ पनि जोडिसक्नु भएको छ, हाम्रो माया सागर पनि जोडिसक्नु भएको छ। नवीन पोखरेल पनि यति बेला हामीलाई मलेसियाबाट हेरिराख्नु भएको छ। जीवन मल्लले पनि हेरिराख्नु भएको छ। तपाई पनि हेर्न सक्नुहुनेछ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। जीवन मल्ल दुबईबाट हामीलाई हेरिराख्नु भएको छ। विक्रम शिशिरले पनि हामीलाई हेरिराख्नु भएको छ। गणेश बोहराले पनि हामीलाई हेरिराख्नु भएको छ। तामाङ करणले पनि हामीलाई हेरिराख्नु भएको छ। तपाई पनि हेर्न सक्नुहुनेछ सौगात पुन मगर कहाँबाट हेर्दै हुनुहुन्छ भन्दा उहाँ दुबईबाट हेरिराख्नु भएको रहेछ हामीलाई। कताबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। राजन मगरले हामीहरूलाई युएईबाट हेरिराख्नु भएको छ। राशिफल छिटो भन्नु पर्यो। पक्कै पनि म तपाईहरुको राशिफल सुनाउने नै छु। भर्खर मात्रै कार्यक्रम सुरु गरेको छु, भर्खर मात्रै तपाईहरुसँग प्रत्यक्ष लाइभमा म जोडिएको छु। एकैछिन तपाईहरुका कमेन्ट समेट्न गइरहेको छु। कमेन्ट पछाडि म तपाईहरुको राशिफल पक्कै पनि सुनाउने छु भन्दै भन्दै कैलाश ढकाल हामीलाई मलेसियाबाट हेरिराख्नु भएको छ। शुभ बिहानी बहिनी भन्नुहुन्छ। शुभ बिहानी तपाईलाई पनि। प्रदेशी मिलन योगीले पनि हामीलाई मलेसियाबाट हेरिराख्नु भएको छ। सोमदीप पराजुलीले पनि हामीलाई हेरिराख्नु भएको छ। तपाई पनि हेर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला भन्दै भन्दै फेरि पनि म तपाईकै कमेन्टतर्फ जोडिन गइरहेको छु। विमल मगर पनि हामीलाई पोखराबाट हेरिराख्नु भएको छ। त्यसैगरी हामीलाई तपाई पनि हेर्न सक्नुहुनेछ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। नारायण मिश्र झापालीले पनि हामीलाई हेरिराख्नु भएको छ। अजित भण्डारीले पनि हामीलाई हेरिराख्नु भएको छ। विष्णु शाहीले पनि हेरिराख्नु भएको छ। मुक्तिनाथले पनि हामीलाई हेरिराख्नु भएको छ। प्रवीण राईले पनि हेरिराख्नु भएको छ। विमला थापा म कुवेतबाट भनेर लेख्नुहुन्छ। तपाई पनि हेर्न सक्नुहुनेछ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। नरेन्द्र लिम्बूले पनि मलेसियाबाट हेरिराख्नु भएको छ। सुजन सुनुवारले पनि मलेसियाबाट नै हेरिराख्नु भएको छ। कञ्चन गुरुङले पनि पोखराबाट हेरिराख्नु भएको छ। इन्द्र भण्डारी ईश्वरले पनि हामीलाई हेरिराख्नु भएको छ। तपाई पनि हेर्न सक्नुहुनेछ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अमृत भण्डारीले कतारबाट हेरिराख्नु भएको छ। पोखरेल कान्छोले पनि हामीलाई हेरिराख्नु भएको छ मलेसियाबाट। विष्णु प्रसादले पनि हामीलाई हेरिराख्नु भएको छ, जोरपाटीबाट हेर्दै हुनुहुन्छ। सरुभाटले केटिएमदेखि हामीलाई हेरिराख्नु भएको छ। बाबुराम बस्नेतले पनि हामीलाई साउदीबाट हेरिराख्नु भएको छ। तपाई पनि हेर्न सक्नुहुनेछ। देवले पनि हामीलाई हेरिराख्नु भएको छ। अमृत महराले दुबईबाट हेरिराख्नु भएको छ भने दिनेश दुलालले पनि हामीलाई हेरिराख्नु भएको छ। मगर माइलोले पनि हामीलाई हेरिराख्नु भएको छ। तपाई पनि हेर्न सक्नुहुनेछ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँको नाम पनि लेखिदिनु होला। लक्ष्मी दालले पनि हामीलाई चितवनबाट हेरिराख्नु भएको छ। तपाई पनि हामीसँग जोडिन सक्नुहुनेछ। त्यसको लागि भने तपाईले आजको खबरलाई हाम्रो अफिसियल पेजलाई लाइक गर्नुपर्नेछ। लाइक गरेपछि तपाई हामीसँग जोडिनु हुनेछ। त्यसैगरी हाम्रो कार्यक्रमलाई, हाम्रा लाइभहरूलाई तपाईले लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। तीर्थ श्रेष्ठ पनि हामीलाई इन्डियाबाट हेरिराख्नु भएको छ। इन्डियाको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। सुवेदी रमेशले पनि हेर्दै हुनुहुन्छ। जनक भट्टराईले पनि हामीलाई हेर्दै हुनुहुन्छ। प्लिज राशिफल भन्दै हुनुहुन्छ। पक्कै पनि म तपाईँको राशिफल राख्ने नै छु। नवीन पोखरेलले पनि हामीलाई हेरिराख्नु भएको छ। डोमप्रसाद भूषालले पनि हामीलाई दिल्लीबाट हेरिराख्नु भएको छ। तपाई पनि हेर्न सक्नुहुनेछ।
इन्द्र भण्डारी दुबईबाट हेरिराख्नुहुन्छ। राजन भण्डारीले पनि हेरिराख्नु भएको छ। सरोज नेउपानेले पोखराबाट हेरिराख्नु भएको छ। रविलाल सुनारले पनि हामीलाई हेरिराख्नु भएको छ। चन्द्रमणि थारूले पनि हामीलाई दुबईबाट हेरिराख्नु भएको छ। देवी मिश्रले पनि हामीलाई हेरिराख्नु भएको छ। अन्जान कोइरालाले पनि हेरिराख्नु भएको छ। विक्रम कार्की हाम्रो नियमित साथी, नियमित हेर्नुहुन्छ उहाँले पनि मलेसियाबाट हेरिराख्नु भएको छ। पूजा तामाङले पनि हेरिराख्नु भएको छ। कमल घिमिरेले पनि हेरिराख्नु भएको छ। फिराज कोइरालाले पनि हामीलाई हेरिराख्नु भएको छ। तीर्थ श्रेष्ठले इन्डियाबाट हेर्दैछु भनेर लेख्नुहुन्छ। इन्डियाको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। त्यसै गरी लाउरेको छोराले पनि हामीलाई गुल्मीबाट हेरिराख्नु भएको छ। पदम भट्टराईले पनि हामीलाई बुटवलबाट हेरिराख्नु भएको छ। तारा गुरुङले पनि हेरिराख्नु भएको छ। विशाल नेमाङले पनि हामीलाई हेरिराख्नु भएको छ। देवी बाबुले पनि हामीलाई हेरिराख्नु, कृष्ण पौडेलले अमेरिकाबाट हामीलाई हेरिराख्नु भएको छ। चन्द्रा बस्नेतले दुबईबाट हेरिराख्नु भएको छ। परदेशी रविनले पनि हेरिराख्नु भएको छ। उषा किरणले पनि हामीलाई हेरिराख्नु भएको छ केटिएमबाट। दिनेश थापा मगरले पनि हेरिराख्नु भएको छ। राजु विश्वासले पनि हेरिराख्नु भएको छ। जित तामाङले पनि हेर्दै हुनुहुन्छ। त्यसै गरी बसन्त मैनाली पनि हामीसँग जोइन हुनुभएको छ, उहाँले पनि हेरिराख्नु भएको छ। लक्ष्मी दाहाल चितवनबाट हेरिराख्नु भएको छ। अमृत भण्डारीले पनि हेरिराख्नु भएको छ। दीपक केसीले पनि हेर्दै हुनुहुन्छ। तारा केसी युएईबाट हेर्दै हुनुहुन्छ। नारायण सापकोटाले हामीलाई हेरिराख्नु भएको छ दुबईबाट। मोहन चौधरीले पनि हामीलाई हेरिराख्नु भएको छ साउदीबाट। त्यसै गरी ज्ञानबहादुर तामाङले पनि हामीलाई हेरिराख्नु भएको छ। नवीन साम्पाङ राईले पनि हामीलाई हेरिरहनु भएको छ मलेसियाबाट। केदार चापागाईले पनि हेर्दै हुनुहुन्छ। निरौला नवीनले पनि हेर्दै हुनुहुन्छ। साजन थापा मलेसियाबाट हेर्दै हुनुहुन्छ। दिनेश आचार्यले पनि हामीलाई हेरिराख्नु भएको छ। राजेश आचार्य, दिनेश कुमार र राजेश आचार्यले पनि हेरिराख्नु भएको छ। सिम्पल कान्छाले पनि दुबईबाट हेरिराख्नु, प्रिन्स थापा कुवेतबाट हेरिराख्नु भएको छ। सागर तामाङले पनि हेरिराख्नु भएको छ। दिपेन सुब्बाले पनि हामीलाई हेरिराख्नु भएको छ। रबिन मगरले पनि हेर्दै हुनुहुन्छ। जनक भट्टराईले पनि नवलपरासीबाट हामीलाई हेरिराख्नु भएको छ। विजय थापाले पनि मलेसियाबाट हेरिराख्नु भएको छ। सरोज नेउपानेले पनि हेरिराख्नु भएको छ। त्यसै गरी तपाईँ पनि हेर्न सक्नुहुनेछ। कृपया हाम्रो पेजलाई लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। भन्दै भन्दै म तपाईँहरूको कमेन्टहरू भ्याएसम्म सकेसम्म म पढ्ने कोसिस गरिरहेको छु। शीतल छाया निर्मल ठकुरीले पनि हामीलाई हेरिराख्नु भएको छ साउदीबाट। मिन चालिसेले पनि हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ पनि हेर्न सक्नुहुनेछ। मिलनले पनि हामीलाई हेरिरहेको छ। नारायण पौडेलले पनि हेरिराख्नु भएको छ। राजेन्द्र सङ्ग्रौलाले हामीलाई मलेसियाबाट हेरिराख्नु भएको छ। शुभ बिहानी भन्नुहुन्छ। शुभ बिहानी हजुरलाई पनि। जीवन घिसिङले पनि हामीलाई मलेसियाबाट हेरिराख्नु भएको छ। सुरज श्रेष्ठले युएसएबाट हेरिराख्नु भएको छ। लामिछाने विष्णुले पनि हेरिराख्नु भएको छ। पहिला राशिफल भनौँ भन्नुहुन्छ। पहिला तपाईँहरूको कमेन्ट उहाँ जोड्नेछु, तपाईँहरूकै कमेन्टसँग जोडिनेछु। आजको तिथि मिति राख्नेछु। तिथि मिति पछाडि म तपाईँहरूको राशिफल पक्कै पनि राख्नेछु, अवश्य पनि राख्नेछु भन्दै भन्दै अब भने एकैछिन म तपाईँहरूको लागि आजको तिथि मिति राख्न गइरहेको छु। आज मिति 2074 साल चैत महिनाको 17 गते शनिबार, तदनुसार 2018 मार्च 31 तारिक, नेपाल सम्बत 1138, उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्ष, तिथि रहेको छ पूर्णिमा। आज बिहान सूर्योदय 5:58 भएको छ भने सूर्यास्त बेलुकी 6:20 हुनेछ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोला। मैले आजको तिथि मिति तपाईँहरू समक्ष राखिसकेको छु। अब भने फेरि पनि एकैछिन तपाईँहरूकै कमेन्टतर्फ जोडिन गइरहेकी छु। तपाईँको कमेन्टलाई पनि मैले राख्नै पर्छ तपाईँहरू समक्ष। धेरैजना साथीहरूको गुनासो हुन्छ, मेरो नाम भनिदिनु भएन, मेरो कमेन्ट पढिदिनु भएन होइन, तर म सकेसम्म भ्याएसम्म तपाईँहरूको कमेन्टलाई पढ्ने कोसिस गर्नेछु। त्यसै गरी म फेरि पनि कमेन्टतर्फ जोडिन गइरहेको छु। विष्णु कुमार विश्वकर्मा साउदीबाट हेरिराख्नु भएको छ। मदन बस्नेत पनि हामीलाई हेरिराख्नु भएको छ। माधव दवाडीले पनि हामीलाई केटिएमबाट हेर्दै हुनुहुन्छ। राजेश खत्रीले पनि हामीलाई हेरिराख्नु भएको छ। सबिन थापाले पनि हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ पनि हेर्न सक्नुहुनेछ। कृपया हाम्रो पेजलाई लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला भन्दै भन्दै फेरि पनि तपाईँकै कमेन्टतर्फ जोडिन गइरहेको छु। दीपक श्रेष्ठले केटिएमबाट हेरिराख्नु भएको छ। अजय खत्रीले पनि हामीलाई हेरिराख्नु भएको छ। सोमबहादुर शेर्पाले दुबईबाट हेरिराख्नु भएको छ। बस्नेत दीपले पनि हामीलाई हेरिराख्नु भएको छ। सन्देश रिजालले पनि हामीलाई हेरिराख्नु भएको छ। श्रेष्ठ प्रकाशले हामीलाई हेरिराख्नु भएको छ। असीम मगरले पनि हामीलाई हेरिराख्नु भएको छ।
पशुपति पोखरेलले पनि हामीलाई कतारबाट हेरिराख्नु भएको छ। चन्द्र प्रसाईले पनि हेरिराख्नु भएको छ। त्यसै गरी तेर्थुमे साइलो सन्दीप पराजुलले पनि हामीलाई हेरिराख्नु भएको छ। सबिन थापा मलेसियाबाट हेरिरहेको छु भन्दै हुनुहुन्छ। रबिन लामाले पनि हामीलाई हेरिराख्नु भएको छ। देवी मिश्रले पनि हेरिराख्नु भएको छ। सिन प्रदीपले पनि हामीलाई दुबईबाट हेरिराख्नु भएको छ। तुलसी दाहालले पनि राशिफल भन्दै हुनुहुन्छ। पक्कै पनि म तपाईँहरूको राशिफल राख्ने नै छु, एकैछिन तपाईँहरूको कमेन्टतर्फ जोडिनेछु। सुरेश पाण्डेले पनि हेरिराख्नु भएको छ हामीलाई। रबिन केसीले पनि हेरिराख्नु भएको छ। भीम काजीले पनि हेरिराख्नु भएको छ। सनम राईले पनि मलेसियाबाट हेरिराख्नु भएको छ। उत्सव चापागाईले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी साउथ भीम छेत्रीले पनि हामीलाई मलेसियाबाट हेरिराख्नु भएको छ। अमृत बस्नेतले पनि हामीलाई हेरिराख्नु भएको छ। मोहन सापकोटाले पनि हेरिराख्नु भएको छ। मिलनले पनि हामीलाई हेरिराख्नु भएको छ। पुनर मगरले पनि हामीलाई इन्डियाबाट हेरिराख्नु भएको छ। हिमसागर आलेले मलेसियाबाट हेरिराख्नु भएको छ। प्रवीण कोइरालाले पनि हेरिराख्नु भएको छ। तुलसी दाहालले पनि मलेसियाबाट हेरिराख्नु भएको छ। तेज कुमार कतारबाट हेरिराख्नु भएको छ। थापा ललितले पनि हामीलाई हेरिराख्नु भएको छ। राजन आइडु अर्थात् मगरले पनि हामीलाई हेरिराख्नु भएको छ। भारती राईले पनि हामीलाई हेरिराख्नु भएको छ। बादल छेत्रीले पनि हामीलाई हेरिराख्नु भएको छ। अमित लामाले पनि हामीलाई हेरिराख्नु भएको छ। राय भण्डारी, इन्द्रप्रसाद निरौला, विनोद कुमारले पनि हामीलाई हेर्दै हुनुहुन्छ दुबईबाट। नारायण सुवेदीले मलेसियाबाट हेरिराख्नु भएको छ भने मोहन कार्कीले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी कैलाश सुवेदीले पनि सुर्खेतबाट हामीलाई हेरिराख्नु भएको छ। मोहन सापकोटाले पनि हेरिराख्नु भएको छ। ज्ञानु तामाङले पनि हामीलाई हेरिराख्नु भएको छ। लभली बाबुले पनि हामीलाई केटिएमबाट हेरिराख्नु भएको छ। कर्ण गुरुङले पनि हेरिराख्नु भएको छ। त्यसै गरी भीम कञ्चन गुरुङ, घनश्याम पौडेलले पनि हामीलाई हेरिराख्नु भएको छ। विनोद डाँगीले पनि, दङ्गालले पनि हामीलाई हेरिराख्नु भएको छ। अर्जुन शाही, मिना चालिसे, नवीन घिमिरे, सुमन निमा, कल्याण कार्की, सुरेश छेत्री, आर्यन के छेत्रीले पनि हामीलाई हेरिराख्नु छ। भरत बोहराले पनि हामीलाई साउदीबाट हेरिराख्नु छ। अमृत तामाङले पनि हेरिराख्नु भएको छ। मिलन कुमार कार्कीले पनि हेरिराख्नु भएको छ। मिलन शर्माले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी तपाईँ पनि हेर्न सक्नुहुनेछ। प्रदीप राईले हामीलाई सोलुखुम्बुबाट हेरिराख्नु भएको छ। रुद्र बोहराले पनि हेरिराख्नु भएको छ। अर्जुन बुढाले पनि हामीलाई मुगुबाट हेरिराख्नु भएको छ। विष्णु गौतमले केटिएमबाट हेरिराख्नु भएको छ। केपी वाग्लेले साउदीबाट हेरिराख्नु भएको छ। सूर्य खड्काले पनि हेरिराख्नु भएको छ। प्रवीण कोइरालाले पनि हेरिराख्नु भएको छ। धनराज पुनले हामीलाई हेरिराख्नु भएको छ, मलेसियाबाट हेरिराख्नु भएको छ। हरिप्रसाद अर्यालले पनि हामीलाई हेरिराख्नु भएको छ। बुढाथोकी पदमले पनि हामीलाई मलेसियाबाट हेरिराख्नु भएको छ। त्यसै गरी सुरजले पनि हेरिराख्नु भएको छ। लगायतका धेरै साथीले हेरिराख्नु भएको छ। बस्ने दीपले राशिफल भन्नु न भनिराख्नु भएको छ। अब भनेपछि म तपाईँहरूकै राशिफलतर्फ गइरहेको छु। राशिफल पढ्न तपाईँहरू समक्ष सुनाउन गइरहेकी छु। धेरैजनाले छिटो राशिफल भन्नु पर्यो, छिटो राशिफल भन्नु पर्यो भनेर धेरै कमेन्ट गरिराख्नु भएको छ। राम सुवेदी पनि हेरिराख्नु भएको छ। दिल्ली दर्लामी पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी इन्द्र प्रसादले पनि हामीलाई हेरिराख्नु भएको छ। रसाइली तुला रामले पनि हामीलाई हेरिराख्नु भएको छ। कञ्चन गुरुङले छिटो लेखिराख्नु भएको छ। ल अब चाहिँ म तपाईँहरूको राशिफल तपाईँहरू समक्ष सुनाउन गइरहेको छु। ढिला नगरिकन धेरै बेर भइसक्यो तपाईँहरूले पर्खिनु भएको। तपाईँहरूको यो पर्खाइलाई अब म अन्त्य गर्दैछु। सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि जे गरे पनि आवेग र रिस रागलाई नियन्त्रणमा राखी धैर्य र लगनशीलताका साथ काम गर्नुपर्नेछ। हतारको निर्णयले काम बिग्रन सक्छ। सजग रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। आज मेष राशि हुने साथीहरूको लागि तपाईँहरूको लागि आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ छिर्के मिर्के बुट्टे रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने साथीहरूको लागि व्यावसायिक यात्राको सम्भावना रहेको छ। मनज्ञ आम्दानी हुनेछ। आजको दिन विभिन्न भौतिक साधन जुट्न सक्छन्। नयाँ सवारी साधनको प्राप्तिको योग रहेको छ। त्यसैगरी बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनुहोला। आजको लागि वृष राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ गाढा हरियो रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूको लागि पहिलेका बाचा पुरा गर्न दौडधुप गर्नुपर्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव सधैँ तपाईलाई मिल्नेछ। परिवारको सहयोग लिँदा राम्रो हुनेछ। त्यसैगरी जमिनबाट पनि लाभ हुने सम्भावना रहेको छ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। छर छिमेकीबाट असमझदारी बढ्न सक्छ। घर खर्चको मात्रा बढ्नेछ। त्यसैगरी तपाईको लागि आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ रातो गाढा रहेको छ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने साथीहरूको लागि खर्चको मात्रा बढ्नुका साथै परिस्थिति अन्यलमय बन्ने सम्भावना रहेको छ। मेहनत गर्दा अलि कम मूल्य प्राप्त हुनेछ, तापनि उठ्नुपर्ने रकम हातलागी हुनेछ। सोचेको फाइदा उठाउन अलिक नसकिएला। नयाँ काम सुरु गर्न निकै खट्नु पर्नेछ। परोपकारी र सामाजिक काममा समय प्रदान गर्नुपर्नेछ। आजको लागि कर्कट राशि हुने साथीहरूको लागि शुभ अङ्क 7 रहेको छ भने शुभ रङ गाढा हरियो रहेको छ। सिंह राशि। सिंह राशि हुने साथीहरूको लागि आज अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने समय रहेको छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ आजको दिन। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। कृतिमानी काम गर्ने समय रहेको छ आज सिंह राशि हुने साथीहरूको लागि। त्यसैगरी आजको लागि तपाईँको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ सेतो वा उज्यालो रहेको छ। कन्या राशि। कन्या राशि हुने साथीहरूको लागि इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेका काम छोटो समयमै पुरा हुन सक्नेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। विशेष समारोहबीच मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनले आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिएला। आजको लागि तपाईँको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ हलुका रातो रहेको छ। त्यसैगरी तुला राशि हुने साथीहरूको लागि आज समयमा होस नपुग्नाले काम रोकिन सक्ने सम्भावना धेरै नै रहेको छ। अवसरको खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने दिन रहेको छ। फाइदाका पछाडि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव पनि देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। होसियारीका साथ काम लिनुपर्ने समय रहेको छ आज तुला राशि हुने साथीहरूको लागि। तपाईँको लागि शुभ अङ्क 8 रहेको छ भने शुभ रङ गाढा पहेँलो वा बुट्टे रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सरसापटमा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। श्रमको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी पितृधनको उपयोगबाट विशेष फाइदा होला। सोचे भन्दा राम्रै लाभ हुनेछ आज वृश्चिक राशि हुने साथीहरूको लागि। तपाईँको लागि आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ सेतो रहेको छ। धनुराशि। धनुराशि हुने साथीहरूको लागि कर्मचारी वा शासक वर्गबाट धोका हुन सक्छ। सचेत रहनुहोला। आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नु पर्ला। पढाइ लेखाइमा समय दिन सकिँदैन। आत्मबल र हिम्मतको प्रयोग गरेमा सामाजिक क्षेत्रमा नेतृत्व गर्ने मौका जुट्नेछ तपाईँको लागि। आजको लागि धेरै मन लोभ्याउन सकिनेछ, धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँगको मित्रता बढ्नेछ। धनुराशि हुने साथीहरूको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ निलो रहेको छ। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूको लागि सानो प्रयासले भाग्य निर्माण गर्न सकिने दिन रहेको छ। साथी सङ्गी र सहयोगीको मद्दतले बिग्रेको काम पनि बन्न सक्ने दिन रहेको छ। आज मकर राशि हुने साथीहरूको लागि रोकिएको काम समेत सम्पादन हुनेछ। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका रहेको छ। त्यसैगरी प्रसिद्ध कमाउने र नाम राख्ने कुनै काममा मन जाग्ने दिन रहेको छ आज मकर राशि हुने साथीहरूको लागि। आजको लागि तपाईँको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ बैजनी वा पहेँलो रहेको छ। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि मेहनत र परिश्रम खेर जाने छैन। आजको दिन लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य प्राप्त हुनेछ। त्यसैगरी अनुभवी र जान्ने बुझ्नेको राय सल्लाह लिई नयाँ काममा हात हाल्दा राम्रो हुनेछ। गरिआएका व्यापार व्यवसाय र काम धन्दाका क्षेत्रबाट पनि राम्रो फाइदा हुनेछ। नचिताएको मान्छेको सहयोग पाइनेछ। आजको लागि कुम्भ राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ ध्वासे रहेको छ। त्यसैगरी मीन राशि 12औं राशि अन्तिम राशि हुने साथीहरूको लागि मनमा इच्छा र आकांक्षामा व्यवधान सिर्जना हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ, तर पनि मनमा निराश वा वैराग्यका भावना आउन सक्ने दिन रहेको छ। पठन पाठनमा रुचि हुँदैन। नयाँ ज्ञान सिक्ने मौका छ, तर मेहनत र परिश्रमका कमी आउनाले पूर्ण हुँदैन। यात्रामा नमज्जा हुनेछ। दाम्पत्य जीवन वा प्रेम सम्बन्धमा चिसोपन देखिनेछ मीन राशि हुने साथीहरूको लागि। त्यसैगरी तपाईँको लागि आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ सुन्तले रहेको छ, सुन्तले कलर रहेको छ। तपाईँहरूकै दिन दैनिकीलाई हेरेर तयार पारिएको राशिफल मैले तपाईँहरू समक्ष राखिसकेको छु, प्रस्तुत गरिसकेको छु। केही राशिले राम्रो फल बताएका छन् भने केही राशिले सामान्य फल बताएका छन् त केही राशिले ठिकै मात्रै फल बताएका छन्, नराम्रो फल बताएका छन्, ठिकै फल बताएका छन्, राम्रो फल बताएका छन्। राशिले जे जस्तो फल बताए पनि तपाईँ हामी सबैजनाले सकारात्मक सोचका साथ कर्म गरे अवश्य पनि सफल भइनेछ भन्दै भन्दै फेरि पनि तपाईहरुकै कमेन्टतर्फ जोडिन गइरहेको छु। यति बेला कविता ओली मैनालीले हामीलाई हेरिराख्नु भएको छ। कडरिया सूर्य कडरियाले पनि हामीलाई हेरिराख्नु भएको छ। मेजर आले मगरले पनि हामीलाई हेरिराख्नु भएको छ। बुढाथोकी पदमले पनि हामीलाई हेरिराख्नु भएको छ। लगायतका धेरै धेरै साथीहरूले हामीलाई हेरिराख्नु भएको छ। हेर्ने क्रम पनि जारी रहेको छ, तपाईँ पनि हेर्न सक्नुहुनेछ। कृपया त्यसको लागि भने तपाईँले आजको खबरलाई लाइक गर्नुपर्ने हुनेछ र हाम्रो यस लाइभ कार्यक्रमलाई तपाईँले लाइक, कमेन्ट र सेयर गर्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला, भुल्नुहुने छैन भन्ने मैले ठुलो आश लिएकी छु। केशव कार्कीले पनि हामीलाई हेरिराख्नु भएको छ। तिवारी छविले पनि मुम्बईबाट हेरिराख्नु भएको छ हामीलाई। चन्द्र थापाले पनि हेरिराख्नु भएको छ। राजकुमार यादवले पनि हेरिराख्नु भएको छ। कञ्चन गुरुङले पनि हेरिराख्नु भएको छ। आयुष लिम्बूले पनि हेरिराख्नु भएको छ। सूर्य खड्काले पनि हेरिराख्नु भएको छ। महेन्द्रले पनि हामीलाई हेरिराख्नु भएको छ। नरेन तामाङले पनि हामीलाई कतारबाट हेरिराख्नु भएको छ। देवी मिश्रले पनि हामीलाई हेरिराख्नु छ। प्रदीप नमस्ते लेख्नुहुन्छ, नमस्कार। सन्तोष छेत्रीले पनि हेरिराख्नु भएको छ। मनोज शाहले पनि हामीलाई हेरिराख्नु भएको छ। निर्दोष पौडेलले पनि हामीलाई हेरिराख्नु भएको छ। राजन मगरले पनि हेरिराख्नु भएको छ। सन्तोष आचार्यले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी सुरेश थापाले पनि हामीलाई हेरिराख्नु भएको छ। प्रकाश पुरीले पनि हामीलाई हेरिराख्नु भएको छ। मनोज शाहले पनि हामीलाई हेरिराख्नु भएको छ। तिल बस्नेतले पनि हेरिराख्नु भएको छ। तपाईँ पनि हेर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहेर छरिएर रहनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले हामीलाई हेरिराख्नु भएको छ। हामीसँग जोडी नै राख्नु भएको छ। विक्रम सिंहले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी कार्की जीवनले पनि हामीलाई हेरिराख्नु भएको छ। लगायतका धेरै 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 साथीहरूले हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूको कमेन्टहरूलाई मैले सकेसम्म, मैले भ्याएसम्म, मैले देखेसम्म, यहाँ आएसम्म तपाईँहरू समक्ष राख्ने कोसिस गरिरहेको छु। राज थापाले पनि हेरिराख्नु भएको छ। सुरेन्द्र बराइलीले पनि हेरिराख्नु भएको छ। लगायतका धेरै धेरै साथी, प्रदीप दीप मगरले पनि हामीलाई हेरिराख्नु भएको छ। टिकाराम खतिवडाले पनि हामीलाई हेरिराख्नु भएको छ। अब भने आजको यो बसाइबाट बिदा मागेर जाने समय भइसकेको छ। नचाहँदा नचाहँदै पनि जानै पर्छ। यतिन्जेलसम्म साथ दिनुभयो, सहयोग दिनुभयो, माया दिनुभयो, हौसला दिनुभयो, कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, हेरिराख्नु भएको छ। यतिखेर हामीलाई प्रत्यक्ष लाइभमा हामी झापाको बिर्तामोडबाट तपाईँहरूसँग प्रत्यक्ष लाइभमा जोडिएका छौँ। आगामी दिनमा पनि यसरी नै जोडिनेछौँ भन्दै भन्दै आजको यो बसाइबाट म सुनिरा मैनाली बिदा माग्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आजको खबर हेर्दै गर्नुहोला। नमस्कार।